मलाई लामो कुरा भन्नु केही पनि छैन। केही कुराहरू यहाँ उठेका थिए, साथीहरूले उत्तर दिनुभयो। एउटा अलि अप्ठ्यारो कुरा के त भने हामी यहाँ बसेका मान्छेले यहाँ यो मञ्चमा बोलेर तपाईँहरूले त्यो कति सुन्नुभयो, त्यो यतातिर कति पनि सुनिँदैन। त्यो अब मैले सुनेको भएदेखि फल्नु प्रश्नको उत्तर दिन बाँकी छ भनेर मैले उत्तर दिन्थेँ, तर चाहिँ मलाई के कुरा भने को कोले के के बोल्नुभयो भनेर त्यहाँ थाहै भएन। अध्यक्षता गरेको मान्छे त्यता गएर भएन पनि भएन। त्यसैले म सारमा एकदम छोटो केही कुराहरू यहाँको अगाडि राख्न चाहन्छु। मैले भनिसकेँ, हामीले यो विधिले पनि तोकेको कुरा हो, हामीले गर्न पनि पर्ने कुरा हो। हामी एकहोरो हिँडिराखेका छौँ, तर हाम्रो कामको प्रतिक्रिया के छ, जनमानसमा के परेको छ भन्ने कुरा हामीले थाहा पायो भने हामीले चाहिँ के भने उच्च स्तरको सेवा दिन सक्छौँ, हामीलाई एक किसिमको सफल जनप्रतिनिधि बनाउन सक्छौँ। त्योभन्दा पनि अधिकतम जनताको पक्षमा हामीले चाहिँ काम गर्न सक्छौँ। तर त्यो कुरा हामीलाई थाहा पाएन, जनताले के भनिराख्नु भएको छ हामीलाई भन्ने कुरा हामीले थाहा पाउन सकेनौँ भने हाम्रो चाहिँ रहमा ढुङ्गा हाने जस्तो हुनेछ। त्यसैले हामीलाई गत वर्ष हामी निर्वाचित भएर आएपछि पहिलोपटक हामीले पहिलो वर्षको सार्वजनिक सुनवाई प्रत्येक वडामा साथीहरूले गरेर सक्नुभयो र त्यो पछाडि चाहिँ के गर्यौँ, हामीले पालिकामा गऱ्यौँ, त्यो निकै राम्रो भयो। बिचको एक वर्ष हामीले नगरपालिका स्तरमा चाहिँ गर्न सकेनौँ, त्यहाँ अलिकै त्यस्तो टेक्निकल समस्या भयो, त्यो हाम्रो पक्षबाट होइन, अलिकता हामी चाहँदा चाहँदै पनि त्यस्तो भयो। तर यो वर्ष हामी चाहिँ के कुरा गऱ्यौँ भने हामीले नगरपालिकाले गरेका थियौँ, नगरपालिकाले गर्दा र स्वयं म सेवा प्रवाह गर्ने समूहको म नेतृत्व गर्ने मान्छे, मेरै अगाडि उहाँहरूले चाहिँ के कुरा भने मेरो कमजोरीको कुरा नभन्न पनि सक्नुहुन्छ। उपमेयर, प्रमुख प्रशासकीय अधिकृतज्यू र कर्मचारीज्यूहरू जोसँग हरेक पटक आएर काम लिनुपर्छ, आलोचना गर्दा कतै मेरो नाम थाहा पाएर केही हुन्छ कि भन्ने डर पनि हुनसक्छ। त्यसैले यो पटक चाहिँ हामी के गरौँ भने एउटा स्वतन्त्र रूपमा मिडियालाई नै लिएर आएर चाहिँ के गरौँ, यो सर्वे गर्न लगाउँ। हाम्रो सेवाको कस्तो प्रभाव जनतालाई, हाम्रो सेवा प्रवाहले कस्तो प्रभाव पारेको छ र जनताबाट जसले हामीलाई निर्वाचित गराएर पठाउनु भयो त्यो सम्मानित जनताले हामीबाट के अपेक्षा गरेको छ भन्ने कुरा हामीले थाहा पाउनको लागि स्वतन्त्र एउटा छुट्टै पक्षलाई अनुरोध गरौँ भन्ने हाम्रो विचार भए अनुरूप मैले चाहिँ खास गरी हाम्रो ऋषि दवाडीजीसँग मैले कुरा गरेँ, उहाँले यो जुराउनु भयो। त्यसको लागि आज चाहिँ धेरै साथीहरू गइसक्नु भए पनि मलाई लागेको छ आज कार्यक्रम सफल भएको छ। त्यसको लागि म मल्टिमिडिया प्रहरी लगायत यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब बाँकी रह्यो के त भने अब हामीले यहाँ उहाँहरूले चाहिँ सङ्कलन गरेर लिएर आउनुभएको जनमतमा चारवटा प्रश्नमा हामीले 100मा 100 प्राप्त गऱ्यौँ, दुईवटा प्रश्नमा 90% प्राप्त गऱ्यौँ, चारवटामा 85, पाँचवटामा 80, एकवटामा 75, नौवटामा 70, दुईवटामा 60, पाँचवटा 55, एउटा 50, 50भन्दा तलकोलाई हामी कमजोर भएको हामीले महसुस गर्नुपर्छ। त्यो चाहिँ 3टा आएको छ, दुईटामा 20 आएको छ र एउटामा 40 आएको छ। र त्यो पनि मैले चाहिँ त्यहाँ विश्लेषण गरेर हेरेँ, उहाँहरूले सोध्नु भएको रहेछ के भने हाम्रो चाहिँ डिजिटल बोर्ड छ त्यो सार्वजनिक सूचनामा, तर चाहिँ के भने हाम्रो बडापत्र चाहिँ डिजिटल छ, साथीहरूले थाहा छैन भन्नुभयो सेवाग्राहीहरूले, हामी बसेको ठाउँ त्यस्तै त्यस्तै पनि छ। अब यसलाई चाहिँ हामीले चाहिँ अलिकता चेन्ज गरेर बाहिर चाहिँ फ्ल्यास बोर्ड पनि राख्नु पऱ्यो, हाम्रो डिजिटल आफ्नै ठाउँमा छ। त्यो चाहिँ मैले हेर्दाखेरि यसलाई अलिकता सुधार गर्नुपर्ने मैले देखेँ। त्यसैले यसले पनि हामीलाई उत्साहित पनि बनाएको छ र केही प्रतिशत साथीहरूलाई हामीले चाहिँ चित्तबुझ्दो सेवा दिन सकेका छैनौँ भन्ने पनि जनाएको छ। त्यो हाम्रो आर्थिक पक्षले होस्, कर्मचारी अभावको कारणले होस्, वा उहाँहरूसँग हाम्रो चाहिँ कर्मचारीहरूको डिलिङ र हाम्रो जनप्रतिनिधिको चाहिँ डिलिङको कारणले चाहिँ उहाँहरू सन्तुष्ट हुनुहुन्न। त्यो कुरा हेरेर म यहाँहरूको अगाडि के प्रतिबद्धता जाहेर गर्दछु भने आउने दिनहरूमा यस्ता चाहिँ यो नकारात्मक अङ्क आउने छैन र हामी चाहिँ त्यो प्रयत्न गर्नेछौँ भन्ने हामीलाई लागेछ। हामीले धेरै ठाउँको स्थानीय सरकारले सञ्चालन गरेको यो चाहिँ सेवा प्रवाह गर्ने तौर तरिकाहरूलाई हामीले अनुसरण गऱ्यौँ। तर चाहिँ हाम्रो विवशता, हाम्रो भवन राम्रो छैन, हाम्रो भवन टालटुल गरेर हामी तल तल र माथि बसेका छौँ। म यहाँहरूलाई उदाहरण पेश गर्छु। मेरो चाहिँ र उपमेयर र चाहिँ शिक्षा उपसचिवको कार्यालय तल्लो बाटोदेखि तल्लो भवनमा छ, प्रमुख प्रशासकीय अधिकृतज्यूको चाहिँ भवनमा कोठा माथिल्लो भवनमा छ। मैले देखेको छु हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू मलाई भेट्न सल्लाह गर्नको लागि दिनको लगभग 10-11 पटकसम्म तल र माथि गर्न परेको छ। हामीले एउटा कार्यालयको प्रमुखलाई यो 10-11 पटकसम्म तल र माथि गर्न पर्ने जुन अवस्था सिर्जना भएको छ त्यो हाम्रो कारणले भन्दा पनि हाम्रो भवनको कारणले। भवन किन बनाउन सकेनौँ त? भवनको कुरा सबैलाई जगजाहेर छ। हामीले भवन बनाउने कुरा हाम्रो डिपिआर भइसकेको छ र हामीले पूर्व गृह अर्थमन्त्रीसँग हाम्रो कुराकानी भएर हामी सम्झौता गर्न गयौँ। उहाँलाई पनि थाहा भएन छ यहाँ लाल पूर्जा छैन, मलाई पनि लाल पूर्जा चाहिन्छ नै भन्ने थाहा भएन। सम्झौता लेख्न थालिसकेपछि त्यो कागजका प्रमाणहरू खोज्दाखेरि के कुरा भयो भने लाल पूर्जा माग्नुभयो, हामी बिचबाट फर्कियौँ। त्यस अब हामीले के हार्यौँ भने हामीले यो माथिल्लो साबीको 153 नम्बरको किताबबाट हामीले चाहिँ भोगाधिकार लिएर भने पनि गरौँ भन्यौँ। तर सरकारको अवस्था हामीले भन्दा धेरै पहिला दिनुभएका धेरै ठाउँमा जग्गाको भोगाधिकारको लागि चाहिँ निवेदन हाल्नुभएको छ सङ्घीय सरकारमा, तर त्यसबाट नआएको हुनाले हाम्रो पनि आएन, त्यसमा पनि हामीले भवन बनाउन सकेनौँ। यो सबै कारण यो जग्गाको विवादको कारणले हो। अब हामी चाहिँ जग्गाको विवाद समाप्त भएपछि हामी चाहिँ तुरुन्तै प्राथमिकतामा प्रशासनिक भवन बनाउँछौँ। हामीलाई अर्को पनि कुरा हो, हामीले हिजो चाहिँ नारा लगाउँदाखेरि हामीले के भने सिंहदरबार जनताको घर घरमा ल्याउँछौँ भनेर चाहिँ जनताको अगाडि कबुल गऱ्यौँ। हामीले नारा लायौँ, हामीले त्यही अनुसारको जनतालाई आश्वासन दियौँ। हामीले व्यवहारमा हेर्दा पनि तमाम जनताको सबैभन्दा बढी जनताले सेवा लिने ठाउँ भनेको वडा कार्यालय रहेछ। हामीले सबैभन्दा पहिला वडा कार्यालयहरू चुस्त दुरुस्त र सुविधा सम्पन्न बनाउन पर्छ। हामी बरु हामी कहाँ जनता धेरै समस्या भयो भने आउने हो, धेरै जसो सेवाग्राही सायद हुनसक्छ वडाहरूमा गएको हिसाब गर्ने हो भने हामी कहाँ 10% मात्रै जनता चाहिँ सेवा लिन आउनुहुन्छ। त्यसैले हामीले भन्दा पहिला वडा कार्यालयहरू बनाऊ भन्ने हाम्रो उद्देश्य भए अनुरूप हामीले के गर्यौँ भने वडा कार्यालय हाम्रो चाहिँ खर्चबाट वडा कार्यालयहरू बनायौँ। अहिले जग्गाको टुङ्गो नलागेको कारणले 5 नम्बर वडादेखि बाहेक हामीले अरू सबै वडा कार्यालयहरू चाहिँ हामीले के बनाएका छौँ भने पक्की बनाएका छौँ, सुविधा सम्पन्न बनाएका छौँ। त्यो पनि हाम्रो सफलता हो। त्यसैले म यहाँहरूसँग के कुरा भन्न चाहन्छु भने हामीले सुशासन दिन चाहँदा चाहँदै पनि नसक्नाका अरू बाह्य फ्याक्टरहरू पनि छन्। अब यहाँ अलिक केही कुराहरू चाहिँ अब सोध्ने साथीहरू त गइसक्नुभयो, बुद्धिजीवी साथीहरू यहाँ हुनुहुन्छ। कुरा के कुरा हो भने मैले एउटा दुईवटा प्रश्नहरूको नमुना मात्रै म यहाँहरूको अगाडि भन्छु। कृषि एप सञ्चालन भएन भनेर एकजना चाहिँ व्यापारी साथीले भन्नुभयो। हामीले कृषि एप किन बनायौँ? हामीले अरूको जस्तो त्यो बजारमा बेच्नको लागि अथवा चाहिँ त्यो चाहिँ सेवाग्राहीहरू सबै जो म सेवाग्राही हुन्छ त्यो सबैलाई दिन भनेर होइन। अहिलेको सोसियल मिडिया एक किसिमले साँच्चै भने म सोसियल मिडियाको विरोधी त होइन, तर जे पनि लेखिदिने जे पनि भनिदिने हाम्रो त्यो चाहिँ एप्स हाम्रा सदस्य भन्दा बाहेक अरूलाई दिन हुँदैन, किनभने त्यहाँ ठुलो विश्वासको कुरा छ। मैले मका 5वटा राँगा बेच्न छ, 27वटा फर्सी बेच्न छ, मेरो यति सयवटा यति क्विन्टल काँक्रो फलेको छ बेच्न छ भनेर लेख्ने र तपाईँसित कति मूल्य दिनुहुन्छ भनेर त्यही बार्गेनिङ गरेर सम्झौता गर्ने, त्यही एप्सबाट सम्झौता गर्न पाउने। 27वटा मध्ये 5वटा बिक्री भयो, अरू बाँकी छ भन्न पनि पाउने एप्स बनाएका छौँ हामीले। त्यो कसैले ख्यालख्याल गर्दाखेरि त्यस्तै लेखिदिनु भयो। उहाँ त नारायणघाटबाट आउने, पोखराबाट आउने, काठमाडौँ कालीमाटीबाट आउने व्यापारीलाई धोका भयो भने बर्बाद हुन्छ। त्यसैले हामीले बडो सजगता साथ हाम्रा कृषि, हाम्रो चाहिँ जुन हाम्रो चाहिँ कृषि परियोजना छ त्यो कृषि परियोजना सञ्चालन गर्नको लागि एउटा यहाँ कृषि समिति बनेको छ। त्यो उहाँहरूले चाहिँ एउटा कृषि सहकारी बनाउन लाउनु भएको छ। उहाँका सदस्यलाई मात्रै दिनको लागि भनेर बनाइएको एप्स हो। कहाँबाट के कुरा भएर कसले कहाँ सुन्नु भएर सञ्चालन भएन, भएको छैन भनेर चर्को स्वरमा हल्ला गर्नुभयो। सुन्ने बेला कता जानुभयो? अनि हाम्रो मेघनारायणजी गइआउनुभयो। अहिले भीमाद नगरपालिकाको सबैभन्दा महँगो रूपमा चलेको चाहिँ सबैभन्दा राम्रोसँग धेरै कृषकहरूले चाहिँ पैसा पाएको त्यो डुम्री बेसीको जग्गाबाट हो। अहिले कति क्विन्टल आलु चाहिँ पहिल्यै बुकिङ हुन्छ उहाँहरूका। यो भनिराख्दा उहाँहरूका 31वटा कुलालाई 20वटा बनाऊँ साथी भन्दा उहाँहरू नमानेको कुरा कसले सुनिदिने? अनि भन्न पाएँ भने नगरपालिकालाई भन्न पाए मात्रै भनेर हुन्छ। सरकारले के चाहेको छ भने एकीकृत सिँचाइ गर्नको लागि त्यो थोरै कुला बनाउने भनेर चाहेको छ। तर एकजना मान्छेको 5वटा कुला बचाइराख्नुहुन्छ। त्यो कुरा मेघनाथजी भएको भए मैले कुरो उठाइदिन्थेँ हो। त्यसैले यस्ता कुराहरू गरेर जनतालाई भ्रम होइन, पोजिटिभ कुराहरू गरेर हामीलाई सुझाव दिँदाखेरि भयङ्कर राम्रो हुन्छ। मलाई खुसी लाग्यो। मैले यहाँ उहाँले चाहिँ जम्मा गर्नुभएको सुझावको पनि म अलिकता कुरा गर्छु। पूर्वाधार विकासमा 15वटा सुझावहरू आएको छ। त्यो मध्ये उहाँले दिनुभएको सुझावमध्ये 15 मध्ये हाम्रो केही सुझावहरू हामीले कार्यान्वयन गरिसकेका छौँ। एकदम सकारात्मक सुझावहरू छ। त्यो हामीले चाहिँ के गर्छौँ, हामी आउनेका बैठकमा छलफल गरेर आगामी वर्षको बजेटमा हामीले समावेश गर्छौँ। त्यहाँ कृषिमा 7वटा छ। त्यो 7वटामा अलिअलि त्यही अहिले मैले भने जस्तै छ। जसले कृषि नै गर्नुहुन्न, हाम्रो कृषि समितिसित संलग्न हुनुहुन्न। हामीले अब कृषि बजार बनाएका छौँ। हामीसँग त्यहाँ शीत भण्डार छ, अनि त्यहाँ 9 नम्बर रोडमा कृषि भण्डार छ, शीत भण्डार छ। अनि अरू के चाहियो, कहाँ कतिवटा चाहियो चाहिँ कृषि भण्डार। त्यसैले हामी चाहिँ के कुरा हो भने यो प्रश्नको लागि प्रश्न मात्रै भन्ने भन्दा प्रश्न व्यवहारमा परिणत गर्नको लागि नगरपालिकालाई चाहिँ सुझाव दिनको लागि चाहिँ हुनपर्छ। त्यही पशुमा 7वटा, स्वास्थ्य र खानेपानीमा 7वटा, अनि शिक्षामा 5वटा सुझाव रहेछन्। यो हामीले यहाँ पाएका छौँ। यो हामी चाहिँ लगेर प्रयोग गर्छौँ। अब म यहाँहरूसँग अन्तमा अब हामीले हाम्रो लागि एकदम गहन सुझावहरू साथीहरूले राख्नुभएको छ। त्यो राजस्व सङ्कलनमा किन कमजोरी भयो हो? हामी हात छडाएर हाम्रो कमजोरी हामीले स्वीकार्छौँ। हामीले साथीहरूलाई कन्भिन्स गर्न सकेनौँ। राजस्व उठाउनको लागि, राजस्वको दायरा वृद्धि गर्नको लागि हामीले धेरै प्रयत्नहरू गरेका छौँ। तर चाहिँ कुरा के भइरहेको छ भने बिचबाट त्यो ब्रेक भएको छ। हामी त्यो जाल तोड्न सकेका छैनौँ, त्यो हाम्रो कमजोर हुन सक्छ। अब हामीले बहाल बिचौरी कर लिने भनेर अहिले हामी कहाँ दुई प्रकारको जग्गा छ, खेती नभएको, वनमासाले भरिएको, चिलाउने घारी भएको जग्गा छ। त्यो जग्गाको हाम्रा आदरणीय जनताले के गर्नुभएको छ, त्यसको चाहिँ कर तिर्नु भएको छ, भूमि कर तिर्नु भएको छ, सम्पत्ति कर तिर्नु भएको छ। तर हामीसँग भएका आलिसान महलहरू जुन निर्माण गर्दा 3-4 करोड 5 करोडसम्म खर्च भयो होला, जसबाट चाहिँ महिनाको कति हजारौँ लाखौँ घर भाडा उठ्ने महलहरू छन्, ती महलहरूले सरकारलाई 1 रुपियाँ दाम पनि तिर्न पर्दैन। 1 रुपियाँ दाम सरकारलाई तिर्नु भएको छैन, कर तिर्नु भएको छैन, तिरो तिर्नु भएको छैन, सम्पत्ति कर तिर्नु भएको छैन, बहाल कर तिर्नु भएको छैन। त्यो हामीले एउटा कुरा गर्यो, एउटा कुनामा अर्को कुरा खिचडी पाक्छ। हामीले यताबाट एउटा कुरा गर्यौँ, अर्को ठाउँमा खिचडी पाक्छ। हामी चाहन्छौँ त्यो क्षेत्रमा बस्ने जसले लाल पूर्जा नभएका जग्गामा बस्नु भएको छ, उहाँहरूसँग बसेर हामी सर्वसुलभ तरिकाले उहाँहरूको नाममा लाल पूर्जा बनाउने अहिले अवसर पनि आएको छ। हाम्रो आइतबार यहाँ हाम्रो बैठक हुँदैछ, सुकुम्बास भूमि सम्बन्धी आयोगको जिल्लाको टोली र हाम्रो बिचमा, हाम्रो कार्यपालिकाको बिचमा चाहिँ हाम्रो चाहिँ यहाँ कार्यक्रम हुँदैछ। हामी तपाईँहरूको जग्गाको लाल पूर्जा दिलाउनको लागि हामी प्रयत्न गरेका छौँ। मैले सुन्दैछु यो सर्वोच्च अदालतबाट फैसला भएको मुद्दामा, सर्वोच्च अदालतबाट फैसला भएको मुद्दामा जग्गा धनीहरू के पुनरावलोकनको लागि चाहिँ उहाँ जानुभएको थियो। अब त्यो पुनरावलोकन नहुने भयो भन्ने मैले सुनेको छु।
त्यो अपुष्ट समाचार आएको छ। यदि त्यसो भयो भने हामी अब प्रधानमन्त्रीको सम्म गएर हामी भीमादको जग्गालाई दर्ता गराउनको लागि हामी प्रयत्न गर्नेवाला छौँ। तर हामीले प्रयत्न गर्दै गर्दा गर्दै गर्दा सुकुम्बासी आएको यो चाहिँ भूमि सम्बन्धी आएको म्याद सकियो भने फेरि चाहिँ हाम्रो लागि कसले चाहिँ म्याद दिन्छ? त्यसैले हामीले फारम भराएर राख्नुपर्ने र कानुनी रूपमा फारम भर्न हुने न्यायाधीशहरूसँग, वकिलहरूसित बसेर हामीले कुरा गऱ्यौँ। त्यसैले हामी यसको लागि प्रयत्न गर्दैछौँ। बुद्धिजीवी मित्रहरूले कुरो उठाउनुभयो, तपाईँहरूले वकिलहरूसँग, न्यायाधीशहरूसँग, कानुन व्यवसायीहरूसित सोध्नु भएन कि हामी हाम्रो नमुना विद्यालय, हामी यसको सम्पूर्ण विद्यालयको नेतृत्व गर्न भनेर आएका मान्छेहरूले हामीले त्यति कुरामा चाहिँ हामी कमी कमजोरी गरेका छौँ, गरेका छैन। त्यहाँ सर्वदलीय बैठकको पनि कुरा उठ्यो। मेरो कार्यकक्षमा माननीय ज्यूहरू, पूर्व मन्त्रीज्यू, अहिलेका नजिकका वडा पालिका अध्यक्षज्यूहरू, उपमेयर, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यू र प्रधान अध्यापक र क्याम्पस चिफ समेतको उपस्थितिमा एउटा छलफल भयो। त्यो छलफलमा त्यो 1 करोड रुपियाँको भवन बनाउनु हुन्छ कि हुन्न भनेर हामीले छलफल गर्दा सर्वसम्मत रूपमा के गरौँ त भनेर भन्दा मलाई सर्वसम्मत रूपमा प्राप्त भएको निर्देशन के हो भने अर्को निर्णय नभन्दा नभएसम्म नबनाउनु भनेर। मैले त्यो त्यति बलियो निर्णय मैले खण्डन गर्न सक्दिनँ। अब अर्को निर्णय भयो भने मैले गर्ने कुरा हो। तैपनि हाम्रो शिक्षा शाखाको प्रमुखजीले मलाई एक दुईटा कुराहरू सल्लाह दिनुभएको छ। काठमाडौँ गएर बसेर सल्लाह गरौँ, नभए हुँदैन भने चिठी लिएर आउँ, बाहिर अफवाह हुने भयो, है हुन्छ भने चिठी लिएर आउँ भनेर भन्नुभएको छ। मैले सुने एकजना जिम्मेवार साथीले भन्नुभयो रे, उहाँ पनि त्यो बैठकमा हुनुहुन्थ्यो, अनि मेयरले शिक्षा क्षेत्रमा चाहिँ यो अलिकता के चासो राखेन भनेर पनि भन्नुभयो रे। म त 19 वर्ष 6 महिना शिक्षकै भएर आएको मान्छे हो। मलाई त शिक्षा क्षेत्र मैले नगर प्रमुख हुने बेलामा मैले देखेको सपना म असफल भएँ होला, त्यो छुट्टै कुरा हो। मैले देखेको सपना शिक्षा क्षेत्रलाई राम्रो बनाउँछु भन्ने थियो। तर शिक्षा क्षेत्रभित्र डरलाग्दो खुर्सानी पाकेको छ। त्यो दाल मात्र होइन, खुर्सानी पाकेको छ, खाना होइन, हात हाल्ने बित्तिकै पोल्छ, यस्तो पनि बनेको छ। तर पनि प्रयत्न हामीले गर्दैछौँ। त्यही कारणले हामीले सकेसम्मको प्रयत्न गरेका छौँ। साथीहरू, यो कुरालाई तपाईँहरू विश्वस्त रहनुहोस्। अब मैले यहाँ भने विद्यालयको 1 करोड रुपियाँको यदि त्यो भयो भने, तर के छ त्यहाँ भने सर्वोच्च अदालतले गरेको फैसला त, सर्वोच्च अदालतले गरेको फैसला त के हो भने विद्यालय फिरादमा जानभन्दा अगाडि अनुमति लिएर बनेका जग्गा घर बाहेक अरू सबै जग्गा चाहिँ कसैको पनि नहुने र त्यो नयाँ संरचना त्यो बनेको जग्गा पनि पाताल नहुँदासम्म प्रयोग गर्न पाउने, तर पुनः नयाँ संरचना बनाउन नपाउने भनेपछि त नयाँ संरचना कुनै पनि नबनाउने। अब त्यसो भयो, हामीले सरकारसँग अनुमति लिन पर्यो। आज पनि त्यहाँ हाम्रो चाहिँ शिक्षा समन्वयका हाकिममा आउनुभएको थियो, हुँदैन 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 हुँदैन, तपाईँलाई बेरुजो आउँछ, हुँदैन, गर्न हुँदैन, यो अनुमति नलिई हुन्न भनेर भन्नुभएको छ। अनि हामी मित्रतिर मात्र फर्कने हो। त्यही कारणले चाहिँ हामी प्रयत्न गर्दैछौँ सरकारबाट अनुमति लिएर पनि सकेसम्म यो चाहिँ कुरा हामी चाहिँ भवन बनाउने कुरामा छौँ। यो कुरामा नगर प्रमुख मात्र होइन, सामाजिक क्षेत्रका तपाईँ सबै साथीहरूलाई, राजनीतिक दलका सबै साथीहरूलाई मैले आह्वान गरेँ। म विनम्रता साथ अनुरोध गर्छु, तपाईँहरूले केही देख्नु भएको छ भने मलाई सुझाव दिनुहोस्। म जानुपर्छ भने म कहाँ जानुपर्छ म जान्छु, तपाईँहरू पनि जाम, बाटो देखाम, हिँड्नुहोस्, तपाईँहरूले अगुवाई गर्नुहोस्, म पछाडि बस्छु। त्यसको श्रेय हामीलाई पनि चाहिएन। म भन्छु, सार्वजनिक ठाउँमा बसेर मैले भन्छु फल्ना फल्नाले सहयोग गरेको भनेर। जाम, हिँड्नुहोस्, सहयोग गरौँ। विद्यालय मेरो मात्र होइन, सबैको हो। यही कुरा म यहाँहरूसित आह्वान गर्दछु। अब अन्तमा मैले अलिकता यो फोहोर मैलाको विषयमा धेरै अब हाम्रो श्यामजीले पनि उत्तर दिनुभयो, हाम्रो हाकिम शाहले पनि उत्तर दिनुभयो। म यहाँहरू सबैलाई विनम्रताका साथ म फेरि अनुरोध गर्छु, अहिले हामीले फोहोर त्यहाँ फालेको होइन, राखेको हो, नदीभन्दा धेरै पर छ। अस्तिले भन्नुभयो, अस्ति कोही मान्छेले, अज्ञात मान्छेले हो वा लाइटर बलेर हो भनेर त्यहाँ चाहिँ त्यो फोहोर मैला कलेक्सन गर्ने मान्छेले भन्छ, के भयो, आगो लागि भयो र हामीले 2 दिनसम्म प्रयत्न गरेर आगो निभायौँ। निभाएर हामी आयौँ। 15, 10-12 दिन पछाडि फेरि आगो बल्यो भने भित्रभित्र सल्किएको रहेछ, ठुलो रास भएको हुनाले। हामीले त्यसलाई के गर्दैछौँ भने यो के गर्ने हो, यो गएर कसैले आगो लगाइदियो भने अरू ठुलो समस्या हुने रहेछ, त्यस्तो कसरी राख्ने भन्ने विषयमा हामीले सोध्दैछौँ। तर विपद एउटा समस्याको कुरा कस्तो छ त भने हामीले विभिन्न ठाउँमा प्रस्ताव गरेका छौँ, त्यहाँको साथीहरूले मेरो वडामा दिन्न भन्नुहुन्छ, हाम्रो छिमेकमा दिन्न भन्नुहुन्छ, कसरी ल्याएर राख्दो रहेछ हाम्रो वडामा भन्नुहुन्छ। भीमाद नगरपालिकाभित्र कसैको पनि वडा नपर्ने, कोही साथीको पनि बस्तीको नजिक नपर्ने त जग्गै छैन। अनि अब फोहोर गर्ने अनि व्यवस्थापन गर्न चाहिँ सहयोग नगरेर पनि भएन। त्यसैले यो चारतिरबाट हामीलाई विरोध गर्ने कुरा भन्दा समाधान गर्नको लागि हामी एउटा बैठक पनि गर्छौँ। तुरुन्तै यो आगो लागेको कारणले हामीलाई नयाँ समस्या जन्मायो, नत्र हामीले चाहिँ के गर्ने व्यवस्था गर्ने गरेका थियौँ भने अलिकता म पृष्ठभूमि भन्छु, ढिलो भए पनि म भन्छु। मैले नगरपालिका सङ्घको बैठकमा यो कुरा उठाएपछि एसियाली विकास ब्याङ्क र नगरपालिका सङ्घ भएर शुक्ला गण्डकी र भीमाद नगरपालिका र चाहिँ यो डम्पिङ साइट बनाइसकेको भए पनि त्यसलाई चाहिँ डिस्पोजल गर्ने कामको लागि चाहिँ चाहिने भएको हुनाले चाहिँ म्याग्दे गाउँपालिका तिनटाको बिचमा कतै सकिन्छ कि, सम्भावना हुन्छ कि त्यो अध्ययन गरिदिने एउटा व्यवस्था बनाएर हामीले एउटा सम्झौता गरेर आयौँ। तर विभिन्न कारणले त्यो एसियाली विकास ब्याङ्कको टोली चाहिँ यहाँ आएन। नआएको हुनाले हामीले चाहिँ अलि अस्थायी रूपमा चाहिँ व्यवस्था गर्ने उपाय खोजेका हौँ। तर पनि त्यो पनि नमिलेको हुनाले म यहाँहरूसँग के अनुरोध गर्छु भने हामी तुरुन्तै बुद्धिजीवीहरू जनप्रतिनिधिहरूको बिचमा बसेर सल्लाह गरेर एउटा कुनै ठाउँ खोज्ने हो। त्यसको लागि सबै तमाम बुद्धिजीवीहरूले सहयोग गरिदिन म यहाँहरूसित अनुरोध गर्छु। मैले है भने आज फेरि अहिले चाहिँ तपाईँहरूले यहाँ देख्दा म 2-3 पटक तलमाथि गरेँ। त्यो चाहिँ के हो भने भूमि आयोगबाट अभिमुखीकरणको लागि उहाँहरू हतारिनु भएको छ। हामी रेगुलर हाम्रो सेड्युल भएको हुनाले चाहिँ हामीले उहाँहरूलाई टाइम दिन सकेनौँ। आइतबार उहाँहरूसँग बसेर हामी हाम्रो काम अगाडि बढाउँछौँ। आजकै मितिबाट जसको फारम भर्नुभएको छ, भूमि आयोगमा फारम भर्नुभएको छ, उहाँहरूको अनुसूची छ, बाँड्ने काम हामी छिटोभन्दा छिटो गर्छौँ। मैले कर्मचारीहरूलाई त्यो चाहिँ फारमको नमुना र प्रिन्ट गर्न पठाएर त्यहाँ मैले दिइसकेँ। अब चाहिँ भोलिबाट हाम्रो काम सुरु हुन्छ र हामी पर्सि आइतबार अभिमुखीकरण कार्यक्रम गरेपछि उहाँहरूसित बसेर कुन बेला कहिलेदेखि सुरु गर्ने, के के जनशक्ति चाहिन्छ भनेर हामी सल्लाह गरेर भूमि सम्बन्धी समस्या हामी कहाँ बिचमा रहेको समस्या समाधान गर्न हामी प्रयत्न गर्नेछौँ। यदि मैले अघि भनेको जस्तो समाचार हो, जग्गा धनीवालाहरूले चाहिँ दिनुभएको निवेदन सर्वोच्चले लिएको होइन भने हामी अब आवश्यक परे प्रधानमन्त्री कहाँ समेत गएर यो जग्गा दर्ता गरिदिनुको लागि, दर्ता यो बजार बसिसकेको बजार भएको हुनाले यो जग्गा दर्ता गरिदिनको लागि म आदेश गराउनको लागि तपाईँहरू सबैसँग मिलेर यो काम गराउने यहाँहरूको अगाडि चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्दै अब अन्तमा फेरि म एकपटक यहाँ आएका सम्पूर्ण सुझावहरू, साथीहरूले राख्नुभएका प्रश्नहरू, त्यहाँबाट जस्तो प्रकृतिले सोधे पनि त्यो प्रश्नलाई हामीले चाहिँ पोजिटिभ रूपमा लिएर, सकारात्मक रूपमा लिएर उठाउनुभएका कुराहरू हाम्रो जनता, हाम्रो सेवाग्राही, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको मनमा खड्किएको रहेछ भन्ने कुरा त हामी त फिलिङ गरिसक्यौँ। त्यस भएको हुनाले यो सबै प्रश्न, यो ल्याउनु भएको तथ्याङ्क जुन सङ्कलन गरेर ल्याउनु भयो, यो चाहिँ सबैको एकीकृत एउटा स्वरूप बनाएर हामी चाहिँ अब यी कुराहरू, कमजोरी कुराहरू नदोहोरिने, हामीले सूचना दिन नसकेको कुराहरू सूचना दिएर सुसूचित गर्ने कुरामा म प्रण गर्दै आज हाम्रो यो कार्यक्रममा, यो कार्यक्रमको आयोजना गर्ने देवघाट मल्टिमिडिया प्रणाली, सम्पूर्ण जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू, बुद्धिजीवीहरू, अरू उपभोक्ता सेवाग्राहीहरू सबैलाई हामीले जो जोलाई बोलायौँ, जो जो आउन सक्नुभयो, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै आउने दिनहरूमा पनि यहाँहरूले यस्तो काममा सहयोग गर्नुहुनेछ। म अझै एउटा कुरा के भन्छु भने हाम्रो पालिकाको गेटभित्र पसेपछि कोही पनि मान्छेलाई 5 मिनटभन्दा बढी हातमा फाइल लिएर बस्न हाम्रो कर्मचारीहरूले दिएको छैन। हाम्रो भाइ बहिनीहरूले गएर उहाँहरूलाई भेटेर त्यो फाइल लिएर यदि सुधार्दैन पर्ने भए सुधारेर, निवेदन अर्को लेखिदिन पर्ने भए लेखिदिएर, टाइप गर्ने भए टाइप गरिदिएर चाहिँ म कहाँ ल्याइदिएको छ। यदि कसैलाई त्यस्तो भयो, तपाईँहरूले हातमा लिएर आउनु भएको छैन, सोद्धा तपाईँले यो त्यो केटाकेटीलाई किन भन्ने भनेर चाहिँ तपाईँहरूले नबुझेर भन्नुभयो र तपाईँहरूलाई दुःख भयो भने तपाईँहरू सबैले यस्तो कार्यक्रम पनि चाहिँदैन। म सधैँ यही बाटो हिँड्छु, जाने आउने म यही बाटो गर्छु, मेरो घर यही हो र अरूलाई पनि तपाईँहरू सुझाव दिएर तपाईँहरूको नगरपालिका, हाम्रो नगरपालिका एउटा सुशासनयुक्त र एउटा राम्रो व्यवस्थित नगरपालिका बनाउनको लागि तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्दै आजको सभा यहीँ समापन भएको, सार्वजनिक सुनवाई कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।